म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा। नेपालीमा त्युन भन्छन्, अङ्ग्रेजीमा करी, मन परेकी कान्छीले त दाइ भनेर मरे। ए घरि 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 दाइ भनेर मरे, मन परेकी कान्छीले त दाइ भनेर मरे।
दर्शकबिनहरू, यति बेलाको बसाइमा म लोकेश परियार उपस्थित भइसकेको छु चिङ्गार गाउँपालिका वडा नम्बर 3 देखि। आज दिलीप चुनारालाई मेरो फेसबुक पेज समेत ल्याइसकेको छु। उहाँलाई परिचय सोध्नेछु। स्वागत छ मेरो फेसबुक पेजलाई।
नमस्कार हजुरलाई। अनि हजुर लोकेश परियार जुन पेजलाई प्रत्येकलाई मेरो पनि एकदमै दशौँला जोडेर नमस्कार छ।
हजुर हजुर।
मेरो नाम चाहिँ भन्नुपर्दा दिलीप चुनारा। सरले चाहिँ मलाई धेरै पटक मिडियामा भनिसक्नु भएको छ, मेरो साथी हुनुहुन्छ, एकदमै भिडियो एडिटर पनि हुनुहुन्छ भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण उहाँको टिमलाई एउटा राम्रो रेस्पेक्ट अनि माया छ होइन। आज चाहिँ हामी एउटा जम्का भेट भएको छ, एउटा हाम्रो द्वारका है, द्वारका चाहिँ एउटा समुद्र तपाईँले दृश्य देख्न सक्नुहुन्छ। एकदमै रमणीय ठाउँ छ यो चाहिँ, पर्यटक ठाउँ है। उहाँहरू टाढाबाट आउने दर्शन गर्ने चाहिँ ठाउँ रहेछ। हामी चाहिँ यस ठाउँमा एउटा जम्का भेट भएर हाम्रो एउटा अवसर मिलेको छ भेट्नलाई भन्न चाहन्छु। फेरि पनि तपाईँहरू अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, मिठा मिठा कमेन्ट गरिदिनु होला। त्यति नै भन्न चाहन्छु।
दर्शकबिनहरू, यति बेलाको यहाँ चाहिँ दिलीप चुनारा हुनुहुन्छ है। यहाँले विभिन्न भिडियो डिजाइन लगायत विभिन्न लोगाहरू कट गर्ने उहाँले गर्नुहुन्छ होइन। उहाँका प्रतिभाहरू पनि म हजुरको माझमा छोटकरीमा देखाउने चाहन्छु। पक्कै पनि धेरै दिनपछि हाम्रो भेटघाट भएको थियो। सामाजिक सञ्जालबाट उहाँ पहिला मेरो प्रिय साथी दिलीप चुनारा हुनुहुन्छ, उहाँको छोटो जानकारी दिन चाहन्छु। एउटा छोटो प्रस्तुति उहाँको गीत देखाउन चाहन्छु। कस्तो लाग्छ कमेन्ट बक्समा त्यही अनुसार प्रतिक्रिया दिन नभुल्नुहोला। सर, दिलीप चुनारा सर चाहिँ तपाईँको गीत सुनाउन चाहनुहुन्छ?
ओके, छोटो मिठो हजुरहरूमाझ
कुन गीत सुनाउन चाहनुहुन्छ त?
म प्रायः गाउने भनेको आधुनिक नै हो, अब सुनिदिनु होला। कृपया दुरुस्त आवाज नभए तापनि मैले गीत सङ्गीत सिकेको छैन है, फेरि पनि म गाउने कोसिस गर्नेछु।
एकदम एकदमै हजुर,
मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गरिदिनु होला है त।
thank you.
दादा प्रमोद खरेलको गीत गाउने गइरहेको छु, सुनिदिनु होला।
एकदमै एकदमै।
म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा, मनै थामिँदैन तिम्रो सम्झनाले, मनै थामिँदैन तिम्रो सम्झनाले, म त पल पल रुन्छु तिम्रो यादमा, म त पल पल रुन्छु तिम्रो यादमा।
वाउ, एकदमै मिठो आवाज रहेको छ दिलीप चुनारको सरको है त। एकदमै आज प्रिय साथीको आज गीत सुन्दा एकदमै मिठो खुसी लाग्यो होइन। मलाई भेट हुँदा पनि एकदमै खुसी छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नु होला है त। यति बेला के भन्न चाहनुहुन्छ? छुट्टिन समय पनि भइसकेको छ।
एउटा जाँदा जाँदा एउटा चाहिँ छोटो मिठो लोकगीत पनि सुनाउन चाहन्छु, सुनिदिनु होला है त। नेपालीमा त्युन भन्छन्, अङ्ग्रेजीमा करी, मन परेकी कान्छीले त दाइ भनेर मरे। ए घरि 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 दाइ भनेर मरे, मन परेकी कान्छीले त दाइ भनेर मरे।
स्वागत छ तपाईँलाई मेरो Facebook पेजलाई यति धेरै माया गरिदिएकोमा।
Okay, thank you so much.
दृश्य पछाडिहरू देखाइदिनु एकछिन ब्याकग्राउन्ड। धन्यवाद। म लोकेश परियारको तर्फबाट आज यति नै भन्न चाहन्छु। नेपाल।